पार्टमा चाहिँ हामीले यस्तो क्वेसन छ भने कसरी डाइरेक्टली मल्टिप्लाई गर्न भनेर सिकेको थियौँ। अब यो पार्टमा चाहिँ, सेकेन्ड पार्टमा चाहिँ यस्तो क्वेसन छ भने डाइरेक्टली यस्तोमा कसरी कन्भर्ट गर्ने, यानि कि फ्याक्टराइज कसरी गर्ने, यानि कि क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भनेर हामीले डाइरेक्टली कसरी सल्भ गर्ने हेर्छौँ है त। For example x square plus three x plus two, यसलाई हामीले अब बिचको प्रोसेसहरू नगरिकन डाइरेक्टली फाइनल एन्सर यो फर्ममा कसरी ल्याउने त भन्दाखेरि चाहिँ यो तपाईँले अलरेडी थाहा छ। जस्तै यो भनेको चाहिँ मल्टिप्लाई गर्दाखेरि 2 आउनु पर्यो, प्लस गर्दाखेरि 3 आउने नम्बर कुन हो त भन्दाखेरि मल्टिप्लाई गर्दाखेरि 2 आउनु पर्यो, प्लस गर्दाखेरि 3 आउनु पर्यो भनेपछि टू वान जा टू, टू प्लस वान थ्री भइहाल्यो। यति थाहा भइसकेपछि यो 2 र 1 तपाईँले याद गरिरहनु है त। यहाँ एक्स लेख्ने, यहाँ पनि एक्स लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 1 लेख्ने, सक्यो। 2 र 1 डाइरेक्टली आयो। अब यसरी नै अलि अर्को खालको क्वेसन गरौँ, x square minus seven x plus twelve. अब यो क्वेसनमा कसरी गर्ने भन्दाखेरि मल्टिप्लाई गर्दाखेरि 12 आउनु पर्यो, प्लस गर्दाखेरि 7 आउनु पर्यो। भनेपछि के हुन्छ त, कुन नम्बर हुन्छ भन्दाखेरि चाहिँ एक्स सेभेन होइन, अझ माइनस सेभेन आउनु पर्यो है। प्लस गर्दाखेरि माइनस सेभेन आउनु पर्यो भनेपछि फोर थ्री जा टुवेल्भ, फोर प्लस थ्री सेभेन। अब यो त हामीलाई थाहा भयो। अब कुन साइन चाहिँ कस्तो हुन्छ त लेख्ने भन्दाखेरि चाहिँ एक्स त लेखि नै हाल्यौँ। साइन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्लस फोर र प्लस थ्री गऱ्यो भने 12 त आउँछ, तर प्लस फोर र प्लस थ्री जोड्दाखेरि कति आउँछ, प्लस सेभेन आउँछ नि त। भनेपछि यो प्लस सेभेन त आउँदैन। अब माइनस फोर र माइनस थ्री गरौँ है त। माइनस फोर र माइनस थ्री लियो भने यो दुईवटा जोड्दाखेरि के आउँछ, माइनस सेभेन आउँछ। मल्टिप्लाई गर्दाखेरि के आउँछ, प्लस 12 आउँछ। भनेपछि यो दुईवटा नम्बर रहेछ, माइनस फोर माइनस थ्री।